अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिन्टनमा एपीएफका दिपेश धामीले दोहोरो उपाधि जितेका छन्। उनले पुरुष एकल र मिक्स डबल्समा उपाधि जितेका हुन्। 3 स्पर्धाको फाइनलमा पुगेका धामीले 2 उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको फाइनल स्पर्धामा धामीले पुरुष एकलतर्फ सिल्कका प्रिन्स दाहाललाई पराजित गरे। उनले दाहाल विरुद्ध 21-11 र 21-10 को सहज जित निकालेका थिए। त्यस्तै मिक्स डबल्समा पनि उनले एपीएफकै पूजा श्रेष्ठसँग मिलेर त्रिभुवन आर्मीका नङसल तामाङ र प्रफुल्ल महर्जनको जोडीलाई 22-20 र 21-17 को सेटमा हराउँदै स्वर्ण जिते। यता पुरुष डबल्सतर्फको उपाधि भने भारतीय जुम्ल्याहा दाजुभाइ रञ्जन बुरागोहाई र अन्जन बुरागोहाईले जिते। प्रतिस्पर्धात्मक फाइनलमा उनीहरूले एपीएफका विजित थापा मगर र दिपेश धामीको जोडीलाई 21-19 र 21-17ले पराजित गरेका हुन्। महिला एकलतर्फ भने पाकिस्तानी खेलाडी शाहजाद माहुर च्याम्पियन बनिन्। उनले आर्मीकी रसिला महर्जनलाई 21-15 र 21-10ले पराजित गर्दै स्वर्ण जितिन्। प्रतियोगिता अन्तर्गत अन्डर 19 बोइजतर्फ सिल्कका प्रिन्स दाहालले आर्मीका प्रफुल्ल महर्जनलाई 21-15 र 21-19ले हराउँदै स्वर्ण जिते। पुरुष एकलमा पराजित भए पनि प्रिन्सले अन्डर 19 तर्फको उपाधि जित्न सफल भए। अन्डर 19 गर्ल्समा पनि आर्मीकी रसिला महर्जनले स्वर्ण जितिन्। उनले नेपाल पुलिसकी जेसिका गुरुङलाई पराजित गरेकी थिइन्। महिला एकलमा पराजित भए पनि रसिलाले अन्डर 19 तर्फको उपाधि जितेकी हुन्। त्यस्तै कर्पोरेट पुरुष सिंगल्सको उपाधि महालक्ष्मी पेन्ट्सका विकास महर्जनले जिते। फाइनलमा उनले अभिषेक बोसलाई पराजित गरे। पुरुष एक्जिक्युटिभ सिंगल्सको उपाधि ज्येष्ठ ब्याडमिन्टन क्लबका सुनिल जोशीले कामना सेवाका विशाल खड्कालाई 21-15 र 21-11ले हराउँदै जिते। 6 दिनसम्म चलेको प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशका 400 भन्दा बढी खेलाडीले 10 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा स्वर्ण विजेताले 2 तोला सुन, रजत विजेताले 1 तोला सुन र काँस्य विजेताले आधा तोला सुन पुरस्कार पाए। विजेता खेलाडीलाई नेकपाका सह अध्यक्ष प्रचण्ड, राखेप सदस्य सचिव केशव कुमार विष्ट लगायतले पुरस्कार वितरण गरे। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइतबार क्रिकेटको होम मानिने इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा मेरिलेबोन क्रिकेट क्लब एमसीसी र नेदरल्यान्ड्सको राष्ट्रिय टोलीबीच त्रिकोणात्मक टी20 सिरिज खेल्दैछ। मैत्रीपूर्ण टी20 सिरिजका लागि नेपाली टोली अहिले इङ्ल्यान्डमा छ। नेपालले नेपाली समयअनुसार आइतबार साँझ 6:15 बजे एमसीसीसँग खेल्नेछ भने 10:30 बजे नेदरल्यान्ड्ससँग खेल्दैछ। त्यसअघि दिउँसो 3 बजे नेदरल्यान्ड्स र एमसीसी बीचको खेल हुनेछ। मैत्रीपूर्ण भए पनि नेपाल र नेदरल्यान्ड्स बीचको खेललाई आइसिसीले अन्तर्राष्ट्रिय टी20को मान्यता दिएको छ। दुवै टी20 अन्तर्राष्ट्रिय मान्यता पाएका टोलीहरू हुन्। एक साता अघि इङ्ल्यान्ड पुगेको नेपाली क्रिकेट टोलीले त्यहाँको स्थानीय क्लबहरूसँग 2 एक दिवसीय र 2 टी20 अभ्यास खेल खेलेको थियो, जसमध्ये 3 खेलमा जित हासिल गरेको नेपाल एक खेलमा पराजित भएको थियो। त्रिकोणात्मक सिरिजपछि नेपाली टोली नेदरल्यान्ड्स प्रस्थान गर्नेछ, जहाँ नेपालले नेदरल्यान्ड्ससँग ऐतिहासिक एक दिवसीय सिरिज खेल्नेछ। एक दिवसीय मान्यता पाएपछि पहिलो पटक नेपालले सिरिज खेल्न लागेको हो। नेपालले आगामी बुधबार र शुक्रबार एक दिवसीय खेल खेल्नेछ। सन् 2014मा दक्षिण कोरियाको इन्चोन सहरमा भएको 17औं एसियाली खेलकुदमा नेपाललाई पदकविहीन हुनबाट जोगाएकी खेलाडी हुन् विमला तामाङ। उनले करातेको कातातर्फ काँस्य पदक जितेपछि नेपालको साख जोगिएको थियो। उनै विमला इन्डोनेसियाको जाकार्तामा हुने 18औं एसियाली खेलकुदमा भने नेपाली टोलीमा छैनन्। उनले त्यसका लागि प्रयास पनि गरिनन्, कारण उनी पछिल्लो एक वर्षदेखि नेपालमै छैनन्। अमेरिका पलायन भएको आरोप खेपिरहेकी विमलाले चाहिँ आफू पलायन नभएको, बरु ओलम्पिक सहभागिताको तयारीका लागि विदेश पुगेको बताउँछिन्। करियरको उच्च लयमा रहेकै अवस्थामा उनले देश छाडिन्। विमला आफ्नो खेल स्तर सुधार्न र अझै ठूला प्रतियोगितामा नेपाललाई पदक दिलाउन अमेरिकामा अध्ययनका साथै खेल करियरलाई पनि अघि बढाइरहेकी छन्।
अब अहिलेको अवस्थामा चाहिँ अब तपाईँ अब हेर्नुहुन्छ, अब सबैले देखिरहेको कुरा हो। नेपालमा अब स्पोर्टमा लाइफ कस्तो छ भन्ने कुरा सबैजनालाई थाहा छ होइन। म पनि इभन अब मलाई पनि जानुपर्ने कुनै आवश्यकता थिएन, तर कतिपय कुराहरू बाध्यता पनि छ। अब स्पोर्टमा मैले यो ठाउँमा भन्दा मेरो त्यो ठाउँमा स्पोर्टमै बेटर छ भने मैले अझ नयाँ नयाँ कुरा सिक्नको लागि त म एउटा यो ठाउँमा मात्रै बसेर त मैले नयाँ कुरा सिकिँदैन नि त। अब म एउटै कुरा मात्रै सिक्दा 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 त म कहिले मेरो लेभल त बन्न सक्दैन नि त। तर मैले चाहिँ अब त्यो लेभलमा आएर चाहिँ के सोचेँ भने अझ मैले मेरो लाइफलाई बेटर बनाउने हो भने मैले अझ नेपालको लागि केही गर्नुपर्ने हो भने चाहिँ मैले योभन्दा बढी सिक्नुपर्छ भनेर चाहिँ मैले त्यसरी सोचेर चाहिँ अनि म बाहिर गएर चाहिँ मैले विभिन्न इन्टरनेसनल गेमहरू आफ्नै कन्ट्रीलाई नेपाललाई रिप्रेजेन्ट गरेर खेलिरहेको छु। प्लस म अनि आफ्नो करियर आफ्नो पढाइलाई पनि कन्टिन्यू गरेर।
एसियाडमा पदक जितिसकेपछि उनको लक्ष्य अब ओलम्पिक हो। 2 वर्षपछि जापानमा हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालका लागि पदक दिलाउने गरी तयारी गरिरहेको विमलाले बताइन्।
यस्तो छ, किनभने अब सधैँभरि अब हामी मात्रै भइराखेर पनि त भएन नि, सबैजनालाई अब चान्स दिँदै गर्नु पर्यो होइन। मैले त त्यो ठाउँमा गएर मेरो लेभल कहाँसम्म हो र अब यसपछि मेरो के छ टार्गेट भन्ने कुरा त मैले त्यही अनुसार मेरो लाइफ प्लान बनाइरहेको छु नि त। अब भनेको मैले एसियन जित्यो, एसियन जितेपछि अब मेरो एसियन पछि म अब नेसनल लेभलमा जाने कि एसियन पछि म अब ओलम्पिकमा जाने, त्यो कुरा ममा डिपेन्ड हुन्छ। त्यही भएर मैले चाहिँ के सोचेँ भने मसँग अझै टाइम छ, 2018, 19, 20, हाम्रो ओलम्पिक 20मा छ। अब मैले बिस्तारै मेरो प्रिमियर लिगहरू खेल्दै गयो भने मेरो चान्स छ नि त, ओलम्पिकमा पनि चान्स हुनसक्छ नि त। त्यही भएर मेरो अहिलेको फोकस भनेको नै म ओलम्पिकलाई दिइरहेको छु।
ओलम्पिक तयारीका लागि उनी युरोपमा हुने प्रिमियर लिग लगायतका प्रतियोगितामा सहभागी हुँदैछिन्। उनी शारीरिक र मानसिक रूपमा आफूलाई तयार बनाउँदैछिन्।
मेरो चाहिँ यस्तो थियो, पहिला चाहिँ म फिजिकल्ली चाहिँ अलिकति एकदमै सक्ने, फिजिकल्ली पर्फेक्ट थिएँ, तर म मेन्टली अलिक पर्फेक्ट थिएन। तर मैले त्यो एक वर्षमा चाहिँ आफूले पढेँ अनि यो स्पोर्ट्स सम्बन्धी धेरै कुराहरू सिकेँ, जसले गर्दा चाहिँ म अलिकति मेन्टल्ली पनि अलिकति स्ट्रङ भएँ, जुन कारणले गर्दाखेरि चाहिँ म पहिला मैले एसियनमा गरेको भन्दा चाहिँ म बेटर गर्न सक्छु। प्लस म अब रिसेन्टली म अब यो एक महिनापछि अथवा 2 महिनापछि मेरो अनि युरोप कन्ट्रीमा कुन कन्ट्रीमा रिसेन्टली एउटा प्रिमियर लिगहरू छ, म त्यो प्रिमियर लिगहरूमा अब चाहिँ म पार्टिसिपेट भएर अनि मेरो त अब टार्गेट र प्लानिङ चाहिँ अब त्यसरी छ।
नेपालको खेलकुद माहौल राम्रोसँग बुझेकी विमलाले ओलम्पिकका लागि अमेरिकामै रहेर तयारी गर्ने सोच बनाएकी छन्। जहाँ बसेर तयारी गरे पनि नेपालकै प्रतिनिधित्व गरेर खेल्ने मान्यतामा उनी अडिग छिन्।
यदि म यहाँ बसेर ट्रेनिङ गरे पनि त्यहाँ बसेर ट्रेनिङ गरे पनि एट the and मैले रिप्रेजेन्ट गर्ने भनेको त आफ्नै कन्ट्रीलाई हो नि। यो होइन कि अब नेपालमै बस्नुपर्छ, म नेपालमै बसेर गर्नुपर्छ होइन क्या। म बाहिर गएर पनि आफ्नो देशलाई मैले केही दिन्छु भने मेरो लागि त्यो राम्रो हो नि त।